हेलो साथीहरू, नमस्ते, स्वागत छ आजको एक नयाँ भिडियोमा। आज फेरि मैले दोस्रो दिन पुत्का मौरी गोला विभाजन गर्न गइरहेको छु। आज म भान्जाको घरमा मैले 3 घार राखेको छु, त्यहीलाई आज गोला विभाजन गर्छु भनेर आएको छु। हजुरहरूलाई पनि यसो यो भिडियो देखाउँ भनेर सुरु गर्दैछु। हेर्दै जाउँ। यस्तो छ साथीहरू, मह त अगालो हुँदैन रहेछ, कुठ मात्रै छ। यसलाई गोला चाहिँ विभाजन गर्नु पर्यो। रानी कोष त रहेछ, पच्यात्ते छ, पच्यात्ते चाहिँ यसमा रहेछ त। तेरिका स्याल फुर्सेल हुन्छ र कुट। कस्तो छ यसमा?
कुठै कुठ छ। बाबा जिस्क्यो साथीहरू, हेर्नुहोस् त लागेछ। यता रहेछ बच्चा डल्लो। ल क्विन सेल पनि देखियो, यहाँ रहेछ ठुलो।
कता पनि हुँदो रहेछ कि है?
नै अहिले नहुँदो रहेछ मह त, पुरै सुक्खा हुने रहेछ, कुठ मात्रै। सब कुठको डल्ला पुरै जिस्क्यो है। योबाट फटाएको माथिल्लो त्यो दुइटै, त्यो झुन्डाको यो। ल साथीहरू, यसको घार फटाउँदैछु, कस्तो छ भित्र। यस्तो रहेछ। यो खाली घारमा हाल्ने हो यसबाट।
बच्चाहरू हेर्नुहोस्, यो क्विन सेल हो है, यो सबभन्दा ठुलो, अरू पनि हुन सक्छ यहाँ। एउटा उहीँ तल देखेछु। यो मौरी साला कहाँबाट आएछ? क्विन सेल हो, दुईवटा नभएकोमा हालिदिनुहुन्छ। यसमा पनि छ एउटा। पोलेन।
ल साथीहरू, आजलाई यति नै। आज रातो रातो गरेको यिनीहरू चेन्ज गरेको घार हो यो नयाँ पुरानो ठाउँमा। मलाई पनि एकदम जिस्काइरहेको छ यो बलियो बलियो घारको छानेर, सबैको त मिल्दैन, बलियो बलियो घारहरूको नयाँलाई यहाँ राख्ने, पुरानोलाई यतातिर सारेछु। अनि अब यो माथिको छ पुरानो घारहरू, यो हेर्ने हो भोलि। अनि यो बाँसमा छ, यिनीहरूलाई अब बलियो बलियोलाई भोलि फटाउने भन्दै आज शाम पनि भइसक्यो बेलुका बेलुका भन्दै आज चाहिँ छुटिन चाहन्छु। त्योभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिले छुट्टी चाहन्छु। Thank you.